दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। कृपया हामीसँग जोडिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। खाडी युद्धको राप नेपालको अर्थतन्त्रमा 9 थरी उद्योगले घटाए उत्पादन। को बन्दै छन् सभामुख, चर्चामा 5 नाम। 46 सालदेखि भदौ 24 सम्म जलेका नोटसम्मको छानबिन हुनुपर्छ, गगन कुमार थापा। सडकदेखि जोडिएको कर्णाली गाउँठाउँमा अब रमाइलो। 8 वर्षमा 4291 किलोमिटर सडक खनियो र पिच पनि गरियो। प्रधानमन्त्रीले निजी सामान सारिन शीतल निवासबाट बालुवाटार नफर्कने। संविधान सभापछि सिंहदरबार फर्कँदै सांसदहरू। कपिलवस्तु निषेधाज्ञा हट्यो, जनजीवन सामान्य बन्दै। भोलिदेखि लगातार 3 दिन उच्च पदस्थ अधिकारीहरूको शपथ ग्रहण हुँदै। भिरबाट लडेर 2 बालबालिकाको मृत्यु। पान्डोरा बक्स खोल्ने नखोल्ने बारे दोधारमा प्रधानमन्त्री कार्की। 8 महिनामै भित्रियो 1.5 लाख थान विद्युतीय चुलो। बैतडीमा 78 जना नयाँ क्षयरोगका मानिसहरू भेटिएका छन्, तर परीक्षण नहुँदाखेरि चुनौती। शिवपुरी जंगलमा हराएका 4 जनालाई सेनाले गर्यो उद्धार। भदौ अन्तिम सातामा 15औं महाधिवेशन गर्ने कांग्रेसको तयारी। रासपालाई बधाई दिँदै गगनले भने, संविधान र विद्रोहको मर्म अनुसार काम गर्नु स्वइच्छुक हामी हुनेछौँ। बिना पूर्वाग्रह जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्न कांग्रेसको निर्देशन। मन्त्री चयनको अन्तिम गृह कार्यमा रासपा। 18 दिनदेखि न्याय पर्खिरहेका इनिसाको शव कहाँ पुग्यो र किन भएन अहिलेसम्म अनुसन्धान, किन भयो त ढिलाइ? निर्वाचनमा जित्छौँ भनेर पार्टी स्थापना भएको होइन, गगन थापा। गगनको टिप्पणी, जसले मत माग्नु भएन उसलाई विशेष महाधिवेशनको महत्व थाहा हुँदैन। मैले अब महाधिवेशनको गाडी हाँकिसके, रोकिने वाला छैन, गगन कुमार थापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ विशेष खबर। मैले अब महाधिवेशनको गाडी हाँकिसके, रोकिनेवाला छैन, गगन कुमार थापा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले अब पार्टीको सिंगो पंक्ति महाधिवेशनतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। मंगलबार पार्टीको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्ने क्रममा उनले महाधिवेशनको गाडी आफू हाँकेको र अब त्यो गाडी नरोकिने र न पछि ब्याक गर्ने भन्दै उनले जिकिर गरेका छन्। अब हुने महाधिवेशनमा सहभागी हुने क्रममा को विशेष महाधिवेशनमा सहभागी भयो वा को भएन भन्ने कुरालाई लिएर मनमा मनमुटाव गर्न नहुने बताएका छन्। एउटा विशेष अवस्थामा विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो, हामीले निर्वाचनमा भाग लियौँ, विशेष अधिवेशन अगाडि बढिसकेको छ, अब पछाडि फर्केर हेर्ने कुरा छैन, अब कांग्रेसलाई उचाइमा पुर्याउनु छ। महाधिवेशनमा कसैलाई पनि पूर्वाग्रहको रूपमा हेर्न नहुने र आफूले सबैलाई सहभागी गराएर अघि बढ्ने सभापति थापाको भनाइ छ। मैले सभापतिको रूपमा गाडी हाँकिसकेको छु, अब यो गाडी रोकिनेवाला छैन। मैले भने गाडीमा अब को विशेष महाधिवेशनमा हुनुहुन्थ्यो, को हुनु हुँदैन थियो, यो भन्ने कुराबाट कुनै पूर्वाग्रह पनि हुँदैन। सभापति थापाले भने, मैले उपसभापति र केही नेताहरूसँग आग्रह पनि गरेको छु, हामी सबैलाई सहभागी गराएर त्यसलाई अघि बढाएरै लैजान्छौँ। अब देशमा काम गर्नको लागि कांग्रेस तत्परता भएर आएको भन्दै गगन कुमार थापाले विशेष निमन्त्रणाका साथ सबै नेताहरूलाई आग्रह गर्नुभएको छ। यदि कुनै पनि नेताले मान्दैन भने त्यसले कांग्रेस छोडेर जान सक्ने भन्दै गगन थापाले चुनौती र धम्की समेत दिएका छन्। प्रधानमन्त्रीले निजी सामान सारिन शीतल निवासबाट बालुवाटार नफर्कने। प्रधानमन्त्री सुशीला कार्कीले सारिन आफ्ना सामानहरू बालुवाटारबाट आफ्ना निजी सामानहरू सार्दै निजी निवासमा धारा साहिबमा सामान सारिसकेकी छिन्। नयाँ प्रधानमन्त्री आउन लागेपछि उनले आफ्नो जिम्मेवारी पूरा गरेर प्रधानमन्त्री पदसँगै सरकारी निवास छाड्न लागेकी हुन्। 13 गतेसम्म उहाँ यहीँ बस्ने भएकाले दैनिकीमा र दैनिकी आवश्यकताका लागि सामान त यहाँ बाँकी नै छन्, तर पनि प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलले भने सारेर पनि फरक नपर्ने अरू सामानहरू सार्ने काम भइरहेको छ। 13 गते नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण हुने भएपछि प्रधानमन्त्री कार्कीले सरकारी निवास खाली गरिदिन लागेकी हुन्। स्रोतका अनुसार प्रधानमन्त्री कार्की शीतल निवासबाटै धासापी जाने तयारी छ। नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण राष्ट्रपति निवास शीतल निवासमा हुनेछ। शपथ अघिसम्म प्रधानमन्त्रीकै हैसियतमा रहने कार्की शपथपछि मात्रै पूर्व प्रधानमन्त्री हुनेछन्। पूर्व प्रधानमन्त्रीको शपथ र अब हुने प्रधानमन्त्रीको शपथ बालेन्द्र शाहले लिँदैछन्। प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा शीतल निवास गरिएपछि उनी फेरि बालुवाटार नफर्कने बताएकी छन्। स्रोतका अनुसार शीतल निवासको शपथ ग्रहण कार्यक्रममा सकिएपछि स्वतः पदमुक्त हुनेछन्। उतैबाट आफ्नो निजी निवास जाने बताइएको छ। त्यसपछि भने यो देशको बागडोर सम्हाल्ने भनेको बालेन आउनेछन्। यो देश बालेनको हातमा जानेछ। मन्त्री चयनको अन्तिम गृह कार्यमा रासपा। रासपा बालेन शाह नेतृत्वको नयाँ सरकारमा बन्ने मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेको छ। रासपा स्रोतका अनुसार केही व्यक्तिहरूको मन्त्रालय टुङ्गो लागिसकेको पनि केहीको बाँकी छ। ती बाँकी भएकाहरूसँग पार्टी सभापति रवि लामिछानेले अन्तिम छलफलमा गरिरहेका छन्। बालेन यही चैत 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने तयारीमा छन्। सोही दिन सानो आकारको मन्त्री परिषद गठन पनि हुने तयारी बताइएको छ। हालसम्म 15 देखि 18 सदस्यीय मन्त्री परिषद बनाउने गरी छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। रासपाले चुनावी बाचा पत्रमा मन्त्रालय 18मा सीमित गर्ने उल्लेख गरेको, त्योभन्दा ठूलो आकारको मन्त्री परिषद नबनाउने बारे पनि छलफल भइरहेको नेताहरूले जानकारी दिएका छन्। केही समय यता मन्त्रालय गाभेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी भइरहेको बताउँदै रासपाका एक नेताले भने, मन्त्रीमा कतिपय अनटेक्सिबल कुराकानी आइरहेका छन्, यो सबै मिलेर जानेछ। पार्टी सञ्चालनका लागि टिम चाहिने भएकाले सचिवालय तहका केही नेताहरूलाई भने रिजर्भ गरेर राखिने तयारी भएको रासपाले जानकारी दिएको छ। स्रोतका अनुसार बालेनले प्रधानमन्त्रीसँगै रक्षा मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नेछन्। उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले मन्त्री बन्ने निश्चित छ। उनीहरूले गृह र अर्थ भौतिक पूर्वाधार सम्हाल्ने बारे छलफल भइरहेको स्रोतले जानकारी बताएको छ। भौतिक पूर्वाधार सुनिल लम्सालको नाम छलफल भइरहेको छ र परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम चर्चामा छ। खनाल पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख समेत हुन्। सविता गौतमलाई स्वास्थ्य वा कानुन मन्त्रालय दिने बारे छलफल भइरहेको छ। त्यसो त सभामुख पदमा पनि सविताको नाम चर्चामा आउने गरेको छ। सभामुख पदमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल र प्रतिभा रावलको नाम पनि चर्चामा छ। खरेलको नाम सञ्चार मन्त्रालयमा पनि छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। युवा तथा खेलकुदमा सुदन गुरुङको नाम पनि चर्चामा छ। मनिष झाको नाम पर्यटन वा सञ्चारमा छलफल भइरहेको छ। झालाई युवा तथा खेलकुद मन्त्री बनाउने प्रस्ताव समेत रहेको छ। मन्त्रीको रूपमा विभिन्न नामहरूमा छलफल भइरहेको तर टुङ्गो नलागेको रासपाका नेताहरूले बताउने गरेका छन्। 21 फागुनको निर्वाचनमा रासपाले प्रत्यक्षमा 125 जितेको थियो भने समानुपातिक तर्फबाट उसले 57 सिट थपेको छ। प्रतिनिधि सभामा कुल 182 सिटहरूको रासपाको झण्डै 2/3 बहुमतको बलियो सरकार गठनको गृहकार्य हुने छलफल चलिरहेको छ। भोलिदेखि लगातार 3 दिनसम्म उच्च पदस्थ अधिकारीको शपथ ग्रहण हुने कार्यक्रम पनि रहेको छ। भोलि अर्थात् चैत 11 गतेदेखि 3 दिनसम्म नेपालमा उच्च पदस्थ अधिकारीको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। 3 दिनभित्र शपथ लिनेमा कार्यपालिका प्रमुख, प्रधानमन्त्रीदेखि व्यवस्थापिका प्रमुख र व्यवस्थापिकाका सदस्यहरू समेत रहेका छन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित 275 सांसद मध्येका ज्येष्ठ तथा नेपाली कांग्रेसका सांसद अर्जुन सिंह नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ दिलाउने कार्यक्रम तय भएको छ। उनको शपथ बिहान 11:15 बजे हुने तय भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। केसीले प्रतिनिधि सभामा निर्वाचित बाँकी 274 सांसदलाई चैत 12 गते बिहान दिउँसो 2 बजे सिंहदरबार पुतली बगैँचामा निर्मित बहुउद्देशीय हलमा पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको संघीय सांसद सचिवालयले जानकारी दिएको छ। चैत 13 गते शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति पौडेलसँग शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिने निश्चित भएको छ। तर समय भने यकिन नभइसकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। पान्डोरा बक्स खोल्ने नखोल्ने बारे दोधारमा प्रधानमन्त्री कार्की। केही दिनभित्र आफ्नो कार्यकाल पूरा गरेर बिदा हुँदै गरेकी प्रधानमन्त्री सुशीला कार्की गौरीबहादुर कार्की नेतृत्वको जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्ने अन्यलमा परेकी छन्। प्रतिवेदन ग्रहण गरेपछि कारबाही प्रक्रियाको निर्णयमा पुग्न प्रधानमन्त्री कार्कीलाई सकस परेको हो। यद्यपि प्रधानमन्त्रीले प्रक्रिया कसरी सुरु गर्ने भनेर विभिन्न सरकारवालाहरूसँग बाक्लो संवाद गरिरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यू आयोगको प्रतिवेदन अध्ययनकै क्रममा हुनुहुन्छ। रावलले न्युज नेपाल टिभीसँग भने अध्ययन सकेपछि मात्रै के गर्ने भन्ने कुरा निष्कर्षमा पुग्नेछ। चुनाव सकिए लगतै फागुन 24 गते गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय जेनजी आयोगले भदौ 23 र 24 का घटनामा सवालमा 10,000 पेज लामो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको थियो। झण्डै 6 महिना लगाएर तयार पारिएको उक्त प्रतिवेदन सरकारको जिम्मामा पुगेपछि त्यसलाई सार्वजनिक गर्ने नगर्ने वा दोषी देखिएकाहरूलाई कारबाही प्रक्रिया अघि बढाउने नबढाउने दायित्व सरकारमा हुनेछ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले 2/3 नजिक बहुमत ल्याएपछि उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यही चैत 13 गते प्रधानमन्त्रीको शपथ लिँदैछन्। एकल बहुमतको सरकार बन्न लागेको अवस्थामा अब बन्ने नयाँ सरकारलाई नै त्यसको जिम्मा दिएर बिदा हुने कि प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु गरेर जाने भन्नेमा प्रधानमन्त्री कार्की दोधारमा परेकी छन्। बालुवाटारका स्रोतका अनुसार फागुन 25 पछि प्रधानमन्त्री प्रतिवेदन अनुसार कारबाही प्रक्रिया सुरु गर्ने कि नयाँ सरकारको जिम्मामा छाडेर लगातार आन्तरिक परामर्शमा के गर्ने भन्ने कुरामा छिन्। सबै सरकारवालाहरूसँग परामर्श गरिरहनु भएको छ। बालुवाटार स्रोतले न्युज नेपाल टिभीसँग प्रतिक्रिया दिएको छ। प्रतिवेदनको पूर्वाधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व आइजिपी चन्द्रबहादुर खापुङ, तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना उच्च अधिकारी तथा हालै निर्वाचित भएका रासपा सम्बन्ध कतिपय सांसदहरू समेतलाई कारबाहीको सिफारिससँग गरेकाले प्रधानमन्त्री कार्की दोधारमा परेकी छन्। सरकारवालाहरूसँगको परामर्श सुरक्षा प्रमुख र ब्युरोक्रेसीका पदाधिकारीहरूले प्रतिवेदन कार्यान्वयनबारे नयाँ सरकारलाई नै जिम्मा दिएर जाँदा राम्रो हुने सुझाव दिएका छन्। प्रधानमन्त्री कार्की निकट स्रोतले भन्यो, खास गरी मुख्य सचिव, सचिवहरू र सुरक्षा अङ्गका प्रमुखहरूको यस्तो सुझाव छ। उनीहरूले संक्रमणकालीनको अवस्थामा प्रतिवेदन सार्वजनिक गर्दा सम्हाल्न धेरै गाह्रो हुन सक्ने चेतावनी नै दिएका छन्। अहिले पनि एक किसिमको संक्रमणकाल नै अवस्था छ। यस्तो अवस्थामा प्रतिवेदन सार्वजनिक गर्दा सम्हाल्न धेरै गाह्रो हुन सक्छ। एक सुरक्षा प्रमुखले प्रधानमन्त्रीलाई दिएको सुझाव मिश्रित प्रश्न उद्धत गर्दै स्रोतले भन्यो, यो धेरै सोच्नु पर्ने गम्भीर विषय हो। तपाई जाने बेलामा किन पण्डारोमा बस गर्नुहुन्छ? नयाँ सरकार आउन लागेको छ। केही नेताहरूले पनि दीर्घकालीन असर पर्ने निर्णय र सिफारिस छन् भनेर विचार गर्न प्रधानमन्त्रीले आग्रह समेत गरेका छन्। तर चैत 13 गते प्रधानमन्त्रीको शपथ लिन लागेका बालेन शाहले भने यस प्रतिवेदनबारे प्रधानमन्त्रीसँग अहिलेसम्म कुनै छलफल गरेका छैनन्। यस्तो अवस्थामा प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल वर्तमान सरकारले पाएका दुई म्यान्डेट मध्ये चुनाव सम्पन्न भइसकेको र आयोगको प्रतिवेदन पनि बुझाइसकेको अवस्थामा अब त्यसलाई कार्यान्वयनमा लगेर मात्रै बिदा हुँदा राम्रो हुने बुझिएको छ। यद्यपि प्रतिवेदन सार्वजनिक गर्न मिल्ने जति मात्रै गर्ने र कारबाहीको सिफारिस मात्र भए पनि गर्नुपर्ने समक्ष प्रधानमन्त्री र गृहमन्त्रीले रहे तापनि धेरै जसोको सुझाव विपरीत आएको निर्णयमा पुग्न कठिन भएको बताइएको छ। अब के हुन्छ भन्ने कुरा अहिले नै यकिन गर्न सकिने छैन। अब मात्र 2 दिन छ अब अर्को सरकार आउन, अर्को सरकारले नै सबै कुराहरू गर्नेछ। त्यसैले अहिले तपाईँले हात नहाल्नुहोस्, चुप्प लागेर बस्नुहोस्। प्रधानमन्त्री ज्यू सुशीला कार्की, तपाईँको मात्र 2 दिन बाँकी छ। यो सबै नयाँ सरकारलाई छोडिदिनुहोस्, किनभने झन्डै 2/3 बहुमत ल्याएर आएको नयाँ सरकार, त्यसैमाथि युवा प्रधानमन्त्री बालेन्द्र शाहले नै यसको छिनोफानो अर्थात् प्रतिवेदन सार्वजनिक गर्नेछन् भन्दै विज्ञहरूले उनलाई सुझाव समेत दिएका छन्। कम्युनिस्टहरू अब के गर्लान्, विशेष रिपोर्ट। विघटन र पुनर्संरचनाको दोधारमा पुगेको माओवादी आन्दोलनको 2082 को निर्वाचन प्रक्रियामा जेनजी आन्दोलनले दिएको शिक्षा र भावनालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने थियो। तर आधारभूत वर्ग र युवाहरूको आशा तथा मनोविज्ञान व्यवस्था गरियो। जेनजी आन्दोलनप्रतिको ओठे समर्थनमै सीमित रहँदा नेतृत्व संक्रमणकालीन स्वास्थ्यमा अल्झिएको छ। सहयात्रीले गम्भीरतापूर्वक उठाएका विषयहरूलाई अतिशीलताको गर्दै व्यवस्था गरेको छ। परिणामस्वरूप कम्युनिस्टहरूको आन्दोलन गहिरो भुमरीमा फस्दै विघटन र भ्रष्टाचारीकरणमा धकेलिएको प्रश्न देख्न सकिन्छ। अघि अघि बुढाले जानेनन्, पछि बुढाले मानेनन्, बाघ आयो आयो बाघ आयो चौरी पर्यो ढुस्स भन्ने जस्तो देखिएको छ। माओवादी आन्दोलनको कमजोर बन्दै गएको कुरा जेनजी आन्दोलनको निशानामा परेपछि सहजै बुझ्न सकिन्छ। बाहिरबाट हेर्दा सबल देखिए पनि भित्रभित्रै धेरै अघिदेखि छिया छिया भइरहेको तथ्य सत्य रूपमा अनुभूत सकेको छ। उनीहरूको मोहभङ्ग हुँदै गएको थियो, तर गर्म्या लम्ब ढलेको छ। केपी शर्मा ओलीको दम्ब पनि टुक्रा टुक्रा भएको छ। यहाँ कुनै पनि देख्न सक्ने स्थिति छैन। पहिलो, वैचारिक स्पष्टता र आत्मसमीक्षा कसैले गर्न सकेन। कम्युनिस्ट आन्दोलन किन विचलित भयो, कहाँ चुक्यो र कसरी सुधार गर्ने भन्ने विषयमा निकटतम समीक्षा बिना ध्रुवीकरण र पुनर्संरचना सम्भव छैन। जनयुद्धको प्रक्रियामा विकास गरेका तर वर्तमानमा ओझेलमा परेका विचार नीतिलाई नयाँ परिवेशको रूपमा परिमार्जन गरी पुनर्स्थापना गर्नुपर्नेछ। दोस्रो, सङ्गठनात्मक पनि यसमा सुधार ल्याउनु पर्नेछ। तेस्रो, जनतासँगको सम्बन्ध पुनर्स्थापना गर्नुपर्नेछ। चौथो, नयाँ पुस्तासँग संवाद र सहकार्य गर्नुपर्नेछ। पाँचौं, सङ्घर्ष र रूपान्तरणको नयाँ शैलीमा गएर काम गर्नुपर्नेछ। छैटौं, सूचना सञ्चार र सामाजिक सञ्जालको दुरुपयोग गर्नु हुँदैन, सदुपयोग गरेर राम्रोसँग जानु पर्दछ र जनतालाई बुझाउनु पर्दछ। यसै सातौंमा रहेको छ, प्रतिबद्धता पूरा गर्नु पर्दछ, तब मात्र कम्युनिस्टहरूलाई जनताले पताउनेछन्, होइन भने कम्युनिस्टहरू पत्तासा भएर जाने लगभग पक्का पक्की देखिएको छ। 18 दिनदेखि न्याय पर्खिरहेको इनिसाको शव कहाँ पुग्यो अनुसन्धान। 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्याको घटनाको अनुसन्धान अझै टुङ्गिएको छैन। गत 23 फागुनमा मृत्यु भएकी इनिसाको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शव गृहमा राखिएको छ। इनिसाको शव 18 दिनदेखि न्यायको पर्खाइमा छ। छोरीले न्याय नपाएसम्म दाह संस्कार समेत नगर्ने अडान पीडितको परिवारले राख्दै आएको छ। छोरीको ज्यान गइसकेको छ। हामी शवको शव ल्याइरहेका छौँ। हत्यारालाई कारवाही नभएसम्म शव नबुझ्ने निर्णय गरेका छौँ। इनिसाका बुबा इन्द्र बहादुर विक भन्छन्, न्याय रूपान्तरणमा ढिलाइ हुनु भएन, न्याय जसरी पनि पाउनु पर्यो, हामीलाई छिटो न्याय दिनुहोस्। इनिसालाई न्याय माग्दै देशैभर प्रदर्शन र दबावका कार्यक्रमहरू जारी छन्। घटना भएको 18 दिनसम्म पनि परिवारमा कुनै पनि सार्वजनिक आएको छैन, कुनै पनि टुङ्गो लागेको छैन, के भयो भन्ने थाहा छैन, सार्वजनिक भएको छैन केही पनि। परिवार असन्तुष्ट जनाइरहेका छन्। न्याय निरूपणमा ढिलाइ हुँदा दुबईमा रोजगारी इन्द्रबहादुरको छुट्टी सकिन थालेको छ। उताको बिदा सकिन थालिसक्यो। रोजगारीका लागि पैसा खर्च गरेर दुबई गएका थिए। तलब सेवा सबै राम्रो छ इन्द्रबहादुरले भने, यता छोरीको दाह संस्कार गरेको छैन, उता बोलाउन थालिसक्यो। छोरी नरहे पनि छोरा र परिवारको लागि पनि विदेशिनुको विकल्प नभएको बताउने गरेका छन्। तर छोरीले न्याय पाउनेमा भने उनलाई शङ्का हुन थालेको छ। घटनाबारे प्रहरीले अहिलेसम्म खुलेर जानकारी दिएको छैन। घटना अझै रहस्यमय बन्दै जाने हो कि भन्ने जस्तो लाग्न थालेको इन्द्रबहादुरले भन्न थालेका छन्। घटना लगतै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ गरेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी गरेका थिए। प्रहरीले गत फागुन 23 गतेकै दिन जबरजस्ती करणी आरोपमा घटनास्थलबाट 16 वर्षीय एक किशोरलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका किशोरको बयानका आधारमा प्रहरीले 14 फागुनमा थप 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अनुसन्धान सकेर फर्कियो सीआईबी। इनिसा विक घटनाको छानबिनका लागि सुर्खेत आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली काठमाडौँ फर्किएको छ। सीआईबीको टोली अनुसन्धान सकेर आइतबार नै फर्किएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी डीएसपी मनोज सिंह बुढाथोकीले जानकारी दिएका छन्। सीआईबीको टोली अनुसन्धान सकेर फर्किसकेको छ। इरानी सेनाको कब्जामा रहेको अमृत झाको रिहाईका लागि गुहार माग्दै परिवार। इरानी सेनाको कब्जामा रहेका 33 वर्षीय अमृत झाको सकुशल रिहाईका लागि पहल गरिदिन उनको परिवारले सरकारसँग आग्रह गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 का 33 वर्षीय अमृत झा इरानको ब्ल्याक सी मरिन एलएलसी कम्पनी कार्यरत छन्। उनी पानी जहाजका चालकको भूमिकामा छन्। दुबईबाट इरानतर्फ इन्धन लिन गएको र उताबाट फर्किने क्रममा उनलाई इरानी सेनाले धरपकड गरेर आक्रमण गरेको अर्थात् पक्राउ गरेको अमृतकी दिदी पूजाले बताएकी छन्। अमृतलाई हाल स्टेट अफ हर्मुज नजिक इरानको सुरक्षा निकायद्वारा पक्राउ गरेका छन् भने जानकारी प्राप्त भएको छ। पूजाले भाइलाई रिहा गरिदिन भनेकी छन्। परराष्ट्र मन्त्रालयको कन्सुलर विभागले दिएको निवेदनमा अमृतलाई धरपकड गरेर कारागारमा राखिएको छ भन्ने कुरा दावी आएको छ। अमृत झा आफन्तले सोमबार यही विषयलाई लिएर परराष्ट्र मन्त्री शर्मा र सचिव अमृत बहादुर राईसँग भेट समेत गरेका छन्। भेटको क्रममा अमृतका भिनाजु राकेश कुमार झाले तेल ढुवानी गरेर फर्किने क्रममा इजरायल अमेरिका आक्रमण पछिको तनावका कारण सो क्षेत्रको अवस्था जटिल भई झालाई नियन्त्रणमा लिएको बुझिएको बताइएको छ। पक्राउपछि अमृतको सुरक्षा तथा अवस्थाबारे कुनै स्पष्ट जानकारी प्राप्त हुन नसकेको विषयलाई उनले मन्त्री शर्मा र सचिव राई समक्ष राखेका छन्। जवाफमा मन्त्री शर्माले आफू अब 1-2 दिनमा बहाल रहने भन्दै अब बन्ने सरकारले नै सबै समस्याको समाधान गर्ने बताएका छन्। तर झाको अहिलेसम्म अत्तो पत्तो लाग्न सकेको छैन। उनको कतैबाट फोन पनि आएको छैन, कुनै केही पनि भएको छैन। अब यसलाई कसरी लैजाने, हाम्रो छोरालाई जसरी पनि गरिदिनु पर्यो र गुहार दिनु पर्यो। मर्दो जिउँदो के छ अवस्था कुनै पनि थाहा छैन, त्यसको विषयमा पनि भनिदिनु पर्यो भन्दै अब जसरी पनि मगाइदिनको लागि परराष्ट्र समक्ष पनि उनले अनुरोध गरेका छन्। झाको अहिलेसम्म कुनै टुङ्गो लागेको छैन, पक्राउ परेको मात्र खबर आएको छ। काङ्ग्रेसले देशलाई दुर्घटनामा पर्न नदिने गरी काम गर्छ, गगन कुमार थापाले बताइरहेका छन्। अब गगन थापा भन्छन्, अब काम गर्ने पालो रासपाको हो, रासपालाई साथ दिने हाम्रो पालो हो। अब काङ्ग्रेस सुध्रियो, अब काङ्ग्रेसले जसलाई काम गर्छ त्यसैलाई साथ दिने भन्दै काङ्ग्रेसभित्र चर्काचर्की भएको छ। संविधान सभापछि सिंहदरबार फर्कँदै सांसद। मुलुकमा संविधान सभा सदस्यको निर्वाचनपछि 2065 जेठदेखि सिंहदरबार भन्दा बाहिर बस्दै आएको संसद अधिवेशन 17 वर्षपछि सिंहदरबारमै बस्न लागेको हो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसद बैठक अब सिंहदरबार स्थित निर्माणाधीन आफ्नै भवनमा बस्न लागेको हो। सोही भवन प्रतिनिधि सभाका नवनिर्वाचित 275 सदस्यीय शपथ यही चैत 12 गते दिउँसो 2 बजेका लागि तय भएको छ। विक्रम सम्वत 2064 चैत 28 गते भएको निर्वाचनबाट 601 संसदीय संविधान सभा गठन भएपछि पुरानो संसद ग्यालेक्सी बैठक भवन साँघुरो भएकाले संसदको अधिवेशन नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आएको थियो। संविधान सभा अघिसम्म भने संसद बैठक सिंहदरबार स्थित पुरानो सदन ग्यालेक्सी बैठक भवनमा बस्दै आएको थियो। विक्रम सम्वत 2016 देखि प्रारम्भ भएको नेपालको संसदीय इतिहासमा यही भवनबाट सुरु भएको थियो। गत भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा आगो लागीबाट बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवन ध्वस्त भएको थियो। राष्ट्रिय सभाको बैठक भने यसअघि गत माघ 4 गतेदेखि नै अस्थायी रूपमा सिंहदरबार स्थित कृषि समितिको बैठक कक्षमा बस्दै आएको छ। संघीय सांसद सचिवालयले संविधान सभा बैठकका लागि 2065 जेठदेखि नै भाडा र कर्मचारी परिचालन सहितका वार्षिक वर्षमा 5 करोड 60 लाख तिर्ने गरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिसँग सम्झौता गरेको थियो। समितिका वरिष्ठ कार्यक्रम संयोजक दिपेन्द्र विक्रम सिंहका अनुसार उक्त भाडा प्रत्येक वर्ष 10% वृद्धि भई पछिल्लो समय गत असोजमा पुग्दा वार्षिक 16 करोड 50 लाख रुपियाँ पुगेको थियो। सचिवालयले संसदीय गतिविधिका लागि समितिको 165 रोपनी क्षेत्रफलमा रहेको मुख्य सभा हलभित्र आठ विभिन्न हल र विशिष्ट कक्ष, पार्किङ, बगैँचा लगायत प्रयोग गर्दै आएको संयोजक सिंहले बताउने गरेका छन्। जेनजी आन्दोलनपछि संसद सचिवालयले सूचना प्रकाशित गरी गत असोजदेखि नै एकतर्फी रूपमा उक्त सम्झौता रद्द भएको छ। तत्कालीन संसद बैठक सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको मुख्य हल निर्माण हुन केही समय लाग्ने भएपछि संघीय संसद सचिवालयले बहुउद्देश्यीय हल तत्कालका लागि प्रयोजनमा ल्याउने जानकारी दिएको छ। हामीसँग समाचार अझै पनि छन्, हामीसँगै रहनुहोला। गगनको उपस्थिति भन्ने कुरा के थियो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ हामीसँग। सबै कुराहरू सबै छन् भने बालेनको शपथ लगति बालुवाटार छाड्ने तयारीमा देखिएकी प्रधानमन्त्री आज एउटा स्पष्ट कुरा के केलाएकी छिन्, यसबारेमा पनि अझै हामीले जानकारी दिनेछौँ। अरू कुन कुन ठाउँमा के के भइरहेको छ र सबै कुराहरू जानकारी दिनेछौँ। 8 महिनामै भित्रियो 1.5 लाख भन्दा बढी विद्युतीय चुलो, किन यो भयो त? पश्चिम एसियामा चुलिँदो भू राजनीतिक तनाव र त्यसले निम्त्याएको सम्भावित इन्धन सङ्कटको परमपक नेपाली भान्सामा पुगेको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि गरेको हमला र त्यसपछि महत्त्वपूर्ण मानिने हर्मुज नाकामा सिर्जना भएको अवरोधका कारण विश्वव्यापी रूपमा एलपी ग्यास र पेट्रोलियम पदार्थको आपूर्ति समस्या भइरहेको छ। विश्व बजारमा ग्यासको अभाव र मूल्य आकाशिएको बेला नेपाल पनि त्यसबाट अछुतो छैन। सरकारले आधा सिलिन्डर ग्यास वितरण गर्न निर्देशन दिनु र परेको सिलिन्डर लिन लामो लाइन लाग्नुपर्ने अवस्था अहिलेदेखि नै लाग्न थालेको छ। यही समयका बावजुद नेपालमा उपभोक्ता अहिले वैकल्पिक ऊर्जा, विशेष गरी इलेक्ट्रोनिक चुलोतिर आकर्षित हुन थालेका छन्। विराटनगर 4 की विनिता पोखरेलले इन्डक्सन चुलो प्रयोग गरेको लामो समय भयो। उनको अनुभवमा इन्डक्सन चुलो प्रयोग गर्दा एक त भान्सा सस्तो भएको छ भने अर्कोतर्फ ग्यास अभाव हुँदा पनि आत्तिनु नपर्ने अवस्था रहेको बताउने गरेका छन्। हर्मुज नाकाबाट विश्वको झण्डै एक तिहाई तरल प्राकृतिक ग्यास ओसार पसार हुन्छ। त्यहाँ अवरुद्ध हुँदा नेपाल जस्ता आयातमा निर्भर देशहरूलाई सबैभन्दा ठूलो असर पर्ने निश्चित देखिएको छ। यही सङ्कटको सङ्केत पाएपछि विराटनगर 12 का आयुष थापा जस्ता व्यक्तिहरूले पनि चुलो किन्ने गरेको स्पष्ट रूपमा सुनाउँदै आउँदै आएको छ।